अर्को गर्दै जसरी जान खोजिँदैछ, हामी भन्न चाहन्छौँ कुनै पनि भ्रष्टाचारका मुद्दाहरूमा कोही पनि दोषी उम्किन नपाओस्, निर्दोष कोही पनि नफसोस्, मुलुकमा सुशासनको ग्यारेन्टी गर्ने गरी राष्ट्रिय एउटा माहौल बन्न सक्नुपर्छ, बनोस् भन्ने पक्षमा हामी छौँ र प्रमुख प्रतिपक्षी दलको हैसियतबाट हामी त्यसलाई साथ र सहयोग दिन तयार छौँ। त्यस कारणले म भन्न चाहन्छु सभामुख महोदय, यस ढङ्गले तथ्यहीन र आधारहीन ढङ्गले हामीमाथि लगाइएको जुन आरोप छ यस विषयमा सरकारको धारणा के हो, सरकारले त्यो सुनो कि पित्तल हो भन्ने कुरा यो सदनलाई स्पष्ट ढङ्गले जानकारी दिनुपर्छ। हाम्रो माग यो रहन्छ र यसै तथ्यहीन ढङ्गले आरोप लगाउने मान्यलाई यस्ता तथ्यहीन ढङ्गले सदनमा प्रस्तुत हुने कुराहरूबाट माफी मगाउने काम गर्नुपर्छ, सभामुख महोदयले मार्फत माफी माग्नुपर्छ भन्ने हामी चाहन्छौँ र सदनको यो रेकर्डबाट पनि हटाउनुपर्छ भन्ने कुरा हामी राख्न चाहन्छौँ। यदि यी कुरा हुँदैन भनेदेखि सदन अगाडि बढ्न सक्दैन भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ। विषय राख्ने सन्दर्भमा यहाँले विषय राख्नु भएको छ, विषय राख्नलाई समय दिएको छ। अब बाँकी संसदीय प्रक्रिया अनुसार नै अगाडि बढौँ। त्यो बढ्ने सन्दर्भमा थप यसको अध्ययन गर्ने, छलफल गर्ने, जवाफ दिने प्रक्रियाहरू पनि हुँदै जान्छन्। हामी अब सरकारले पेश गरेको नीति र कार्यक्रमको अन्तिम छलफल गरेर टुङ्ग्याउने योजनाका साथ आज यो एजेन्डा राखिएको कुरा म मान्यज्यूहरूलाई अवगत गराउन चाहन्छु र यहाँ उठेका विषयमा मान्यहरूले आफ्नो कुराहरू राख्नु भएको छ। त्यसैले आफ्नो ठाउँमा आसन ग्रहण गरिसकेपछि सदनलाई अगाडि बढाउने सन्दर्भमा नि यसको खोजी हुने, छलफल हुने, निष्कर्षमा पुग्ने तमाम कामहरू हामी एउटा प्रक्रियागत ढङ्गबाट गर्नेछौँ। म मान्य सदस्यहरूलाई त्यही अनुरोध गर्न चाहन्छु। मान्य सदस्यहरू आसन ग्रहण गरेर सभा सञ्चालनको लागि सहयोग गर्नुहोस्। सरकारको तर्फबाट नीति कार्यक्रमको बारेमा जवाफ दिन पनि र अन्य उठेका कुराहरूमा पनि समाधान गर्ने गरी खुद प्रधानमन्त्री लगायत मन्त्रीज्यूहरूको आज उपस्थिति पनि राम्रो रहेको छ। यसलाई यहाँबाट छलफल गर्दै अगाडि जान म मान्य सदस्यहरूलाई सभा सञ्चालनको लागि सहयोग गर्नको लागि अनुरोध गर्दछु। मान्यज्यू, छोटोमा राख्नुहोस् मान्य सांसद। ल, पदम गिरीजीलाई माइक दिनुहोस् छोटोमा।
सम्मान्य सभामुख महोदय, हामीले संसदको काम कारबाही अगाडि नबढोस् भन्ने हाम्रो चाहना होइन, सदन सुचारू ढङ्गले व्यवस्थित ढङ्गले अगाडि नबढोस् भन्ने होइन, हामी त्यसको पक्षमा छौँ। तर यति ठुलो गम्भीर किसिमको जुन आरोप लगाइएको छ यो सामान्य विषय होइन। आज संसारभरिका हिन्दूहरूको आराध्य देव भगवान पशुपतिनाथको मन्दिरको गजुरमा पित्तल छ भनेर सदनमा भनिन्छ, त्यो पनि सत्ता पक्षको सांसदबाट भनिन्छ। यो सामान्य विषय हो सभामुख महोदय, यसको छानबिन हुनुपर्छ। यस सन्दर्भमा सरकारको आवश्यक धारणा के हो स्पष्ट रूपले नआएसम्म कुनै पनि हालतमा सदन अगाडि बढ्न सक्दैन सभामुख महोदय। हामी यसको विरुद्धमा रहन्छौँ। यसबाट पनि सभामुख महोदय अगाडि बढ्न खोज्नुभयो भने हामी ओइल घेराउसम्म जानुपर्ने हुनसक्छ सभामुख महोदय।
होइन, मान्य सदस्यहरू, जानकारी भएको छ, सरकारले आफ्नो तयारी गर्छ, कार्यक्रमलाई नरोकिकन यसलाई चलाउँदै जान सकिन्छ र जानुपर्छ। म मान्यज्यूहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। मान्य सदस्यहरू, अब यहाँ प्रवेश गरिसकेपछि वाद प्रतिवाद भइसकेपछि यसको समाधान खोजिन्छ, तर प्रक्रियालाई नरोकिकन अगाडि बढ्नको लागि म मान्यज्यूहरूलाई अनुरोध गर्दछु। हामी समय लिएर बोल्ने व्यवस्था गर्छौँ। मान्य सदस्यहरू, आसन ग्रहण गरौँ, विषयमा प्रवेश गरौँ। विषय यहाँको आइसकेको छ, त्यसमा ध्यान आकर्षण भएको छ, त्यसलाई अब कसरी जाने भन्ने छलफलहरू गर्दै जाउँ। मान्य सदस्यहरू,
माफी माग्नुपर्छ। सरकारको धारणा के हो आउनुपर्छ। सम्माननीय प्रधानमन्त्रीज्यू यहीँ हुनुहुन्छ। सरकारको धारणा आउनुपर्छ, सम्बन्धित मान्यले माफी माग्नुपर्छ। शब्द रेकर्डबाट
ल मान्य सदस्यहरू आसन ग्रहण गरौँ। म मान्य सदस्य हितराज पाण्डेलाई समय दिन्छु। आफ्नो कुरा छोटोमा राख्नुहोस् मान्य सदस्य। उहाँका तर्क के हुन् सुन्नु पर्यो नि मान्य सदस्यहरू, उहाँको के कुराहरू छ सुनौँ। उहाँले के भन्न खोज्नु भएको छ, के बोल्नै दिनु त पर्यो नि मान्यज्यू। मान्य सदस्यहरू आसन ग्रहण गरौँ। अन्य मान्य सदस्यहरूले समय लिनुभएको छ, समय लिएर आफ्ना कुराहरू राखौँ।
ल, मान्य सदस्यहरू आसन ग्रहण गरौँ। म के कुरा राख्न खोज्नु भएको छ, सवाल हो कि जवाफ हो कि आफ्नो कुरा राख्नको लागि म मान्य सदस्य हितराज पाण्डेलाई समय दिन्छु। ल हितराज मान्यज्यू बोल्नुहोस्।
सम्माननीय सभामुख महोदय, हामी यो संसदमा छौँ। हामी संसदलाई व्यवस्थित ढङ्गले अगाडि बढाउने कुरा गरिरहेका छौँ। हामी अहिले भर्खरै पनि सम्माननीय सभामुखज्यू कहाँ बसेर यो संसदलाई अगाडि बढाउने, छलफल गर्ने, आफ्ना कुराहरू छलफलमा राख्ने भनेर भन्यौँ र त्यो अनुसार कुराकानी गरिसकेपछि अहिले फेरि जुन खालको विषयवस्तु गरिरहेको छ, प्रमुख प्रतिपक्ष दलमा यो सार्वभौम संसद हो, यो सार्वभौम संसदमा बोल्न विषयवस्तुहरू पाइन्छन्, आफ्ना कुरा राख्न पर्न मिल्ने कुरा पनि हुन्छ। यसलाई व्यवस्थित रूपमा लगियोस्। यो देशमा अहिले जसरी भ्रष्टाचार भइरहेको छ, यो भ्रष्टाचार भइरहेका विषयवस्तुहरूलाई छानबिन गर्नुपर्छ, लैजानु पर्ने हुन्छ। सरकारले आफ्नो कुरा राख्छ। आज सम्माननीय प्रधानमन्त्रीज्यूले जवाफ दिने कार्यक्रम छ, त्यो कार्यक्रममा बाँकी रहेका सबै विषयवस्तुहरू राख्नुपर्छ। धन्यवाद।
मान्य सदस्यहरू आफ्नो ठाउँमा आसन ग्रहण गर्नुहोस्। हामी छलफल गर्ने, बहस गर्ने र समस्याको समाधान गर्नैको लागि यो संसद सञ्चालन गरिरहेका छौँ। मान्य सदस्यहरूले आसन ग्रहण गरेर सभा सञ्चालनको लागि सहयोग गर्नुहुन म अनुरोध गर्छु। मान्य सदस्यहरू, यहाँहरूले यो संसद सञ्चालनको लागि, आजको बैठक सञ्चालनको लागि सहयोग गर्नुहुन म मान्यज्यूहरूलाई अनुरोध गर्छु।
मान्य सदस्यहरू, अब यहाँहरूको कुराहरू सबै रूपबाट सुनिरहेका छौँ। मान्य सदस्यहरू आफ्नो ठाउँमा गएर आसन ग्रहण गरेर प्रक्रियालाई अगाडि बढ्ने मौका दिनुहोस्। यो समस्यामाथि पनि हामी छलफल गरेर समाधान निकाल्नै पर्छ। हाम्रो संसदको कारबाहीलाई अगाडि लानको लागि मान्य सदस्यहरू जिम्मेदारी साथ सहयोग गर्नुहोस्।
संसदमा जथाइ बोल्न पाइँदैन, संसदमा जथाइ बोल्न पाइँदैन। संसदीय मर्यादा कायम गर, संसदीय मर्यादा कायम गर। जनतालाई धम्किन पाइँदैन, जनतालाई धम्किन पाइँदैन, संसदमा जथाइ बोल्न पाइँदैन।
मान्य सदस्यहरू, यहाँहरू आफ्नो ठाउँमा गएर आसन ग्रहण गरेर बैठक सञ्चालन गरेर हाम्रो संसदीय मर्यादा मान्यतालाई अगाडि बढाउनको लागि म विशेष अनुरोध गर्छु, मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मान्य सदस्यहरू, अब यो बैठक आजै 20 मिनटपछि बस्ने गरी स्थगित हुन्छ।